नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, मुलुकमा दोस्रो चरणको निर्वाचन सम्पन्न भइसकेको छ। 752 स्थानीय तहको निर्वाचनको परिणाम, मत परिणाम सार्वजनिक भइसकेको छ। बाजुराको बुढीगङ्गा नगरपालिकामा भने विवाद भए पश्चात अझै पनि निर्वाचन हुन सकेको छैन, दुःखको कुरा। अब यो दोस्रो चरणको निर्वाचनमा नेपाली काङ्ग्रेस भने पहिलो शक्तिका रूपमा उदाएको छ, पहिलो पार्टी बनेको छ। दोस्रो चरणको निर्वाचनमा स्वतन्त्र उम्मेदवारीहरू दिनेहरूको सङ्ख्या ह्वात्तै बढेको छ भने मुख्य मुख्य सहरमा स्वतन्त्र उम्मेदवारहरूले तरङ्ग पैदा गरेका छन्। नयाँ पार्टीहरू, नयाँ व्यक्तिहरू हाबी भइरहेको पछिल्लो समयमा आइरहेका बेलामा, पुराना पार्टीहरूलाई चुनौती दिइरहेको बेलामा पुराना शक्ति भनेका पुराना मुलुकको परिवर्तन र विकास र समृद्धिका लागि योगदान दिएका पार्टीहरूका लागि पनि चुनौती बनेका छन् स्वतन्त्र उम्मेदवारहरू। अब हामी ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकामा केन्द्रित रहेर बहस गर्नेछौँ। नेपाली कङ्ग्रेसका सभापति तथा सिद्धिचरण नगरपालिकाका प्रमुख तेजेन खनाल हुनुहुन्छ। उहाँसँग सिद्धिचरण नगरपालिकाको विकास, सम्भावना, समृद्धि, अब सिद्धिचरण नगरपालिकालाई कसरी अगाडि बढाउने उहाँसँग कस्तो भिजन छ, सिद्धिचरण नगरपालिकाका नागरिकहरूको हित र समृद्धिका लागि उहाँसँग कस्तो भिजन छ, नेपाली काङ्ग्रेस अब ओखलढुङ्गाको एकताका लागि, ओखलढुङ्गाको विकास र समृद्धिका लागि नेपाली कङ्ग्रेस सिङ्गो ओखलढुङ्गाको योगदान कस्तो हुनेछ, उहाँसँग बहस गर्नेछु। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद नवीनजी।
सिद्धिचरण नगरपालिकामा निकै लोकप्रिय मतका साथ विजय हुनुभएको छ, तपाईँलाई धेरै धेरै बधाई, सफल कार्यकालको शुभकामना।
धन्यवाद।
अब हामी प्रवेश गरौँ। तपाईँ ओखलढुङ्गामा नेपाली कङ्ग्रेसको जिल्ला सभापति हुनुहुन्छ। यो भनिरहँदाखेरि नेपाली कङ्ग्रेस मुलुकभर पहिलो शक्ति बनेर उदाएको छ स्थानीय तहमा। ओखलढुङ्गाको मत परिणाम हेर्ने हो भने विगतको तुलनामा काङ्ग्रेसलाई जनताले बढी विश्वास गरेको देखियो। यो यसो विश्लेषण गर्दा नेपाली कङ्ग्रेसलाई बढी विश्वास गरेको देखिन्छ, अर्कोतर्फ गठबन्धनकै कारण नेपाली कङ्ग्रेस पहिलो शक्ति बनेको भन्ने छ। तपाईँको धारणा के छ? किनभने जिल्ला लेभलमा के छ यो?
नवीनजी, ओखलढुङ्गामा काङ्ग्रेस पहिले पनि बलियो नै थियो, अहिले पनि बलियो छ। विगत निर्वाचनको तपाईँ समीक्षा गरौँ, योभन्दा अगाडि 74 सालमा भएको निर्वाचनमा नेपाली काङ्ग्रेसले जिल्ला समन्वय समितिसहित एकलौटी बनाएको अवस्था थियो। पछि सङ्घ र प्रदेशको निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्रको बिचमा गठबन्धन भएर निर्वाचनमा जाँदा हामी पराजित हुनु पर्यो। त्यसो गर्दाखेरि पनि हाम्रो मत हिसाब गर्दाखेरि हामी चाहिँ त्यत्रो धेरै तल्लो स्तरमा थिएन, अलिकति एक प्रदेश नम्बर कमा हामी अलिक पछि परेका हो। अहिले पछिल्लो स्थितिमा हामी सबै ठाउँमा हाम्रो गठबन्धन त भएन। नगरपालिका, सिसुङगढी र मोलुङमा हाम्रो गठबन्धन भयो, अरू ठाउँमा करिब करिब हाम्रो गठबन्धन भएन। र नगरपालिका चिसुङगढीमा मोलुङमा पनि ओडाहरूमा हामी चाहिँ सिङ्गल सिङ्गल त्यसमा लडेको र फेरि माओवादी केन्द्रसँग मात्रै हाम्रो गठबन्धन भएको। त्यसले गर्दाखेरि अहिलेको परिणाम र त्यतिखेरको परिणाम तुलना गर्दाखेरि त्यतिखेर पनि हाम्रो तीन पार्टी बिचमा चुनाव भएको थियो त्यतिखेर, भनौँ मुख्य गरी अरू पार्टी पनि थिए। त्यसो गर्दाखेरि काङ्ग्रेस पहिलो, एमाले दोस्रो, माओवादी तेस्रो थियो भने अहिले चाहिँ अब नेपाली काङ्ग्रेस पहिलो स्थितिमा छ, नेकपा एमाले दोस्रो स्थिति भयो, माओवादी तेस्रो स्थितिमा भयो।
अब नेपाली कङ्ग्रेस नेपालको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि मुलुक र समृद्धिका लागि विभिन्न चाहिँ नागरिकको हितका लागि महत्त्वपूर्ण योगदान पुर्याएको पार्टी, पुरानो पार्टीको रूपमा चिनिन्छ। अब नेपाली काङ्ग्रेस यो एकदम पुरानो पार्टी भइरहँदाखेरि जनताको आकर्षण पनि त्यत्तिकै छ, तर काङ्ग्रेसभित्रै अन्तर्द्वन्द्व किचलो बढ्ने, किनभने अघिल्लो यो अधिवेशनमा पनि नेपाली कङ्ग्रेसमा धेरै स्थानीय तहमा, धेरै जिल्लाहरूमा चाहिँ त्यो समस्या देखियो होइन। तपाईँ आफै पनि निर्वाचित हुनुभयो, गुट उपगुट हुने। अब स्थानीय तहको यो लेभल त मिल्यो, अब सङ्घ र प्रदेशको लागि चाहिँ नि यो गुट र उपगुटले समस्या पार्ने हो कि भन्ने एक किसिमको आशंका पैदा भएको छ। ओखलढुङ्गाको समस्या के देख्नुहुन्छ अब चाहिँ अगाडि बढ्नको लागि?
तपाईँले भनिहाल्नुभयो काङ्ग्रेसको अधिवेशन त्यो आन्तरिक निर्वाचन हो, काङ्ग्रेसको को नेतृत्वमा आउने भन्ने सवाल हो, प्रश्न हो। त्यतिखेर जो आए पनि काङ्ग्रेसको चाहिँ नेताहरूको बिचमा एउटा प्रतिस्पर्धा हो, त्यो एउटा सम्पन्न भइसकेको अवस्थामा त्यसपछि स्थानीय तहको निर्वाचन सम्पन्न भर्खर भएको छ। अधिवेशनको केही असर निर्वाचनमा पर्ने हो कि भन्ने हामीलाई चिन्ता थियो, मलाई विशेष गरेर। तर काङ्ग्रेसमा केही अलिकति केही न केही समस्याहरू, सामान्य अनुशासनहीन केही कार्यकर्ताहरू त छन्, 4-5% कार्यकर्ताहरू, तर समग्रमा काङ्ग्रेसका कार्यकर्ताहरू यसपालि त्यति ठुलो अलिकति केही न केही त भएकै छ, फेरि 5-10% भयो होला मैले भनिहालेँ। तर त्योभन्दा मुख्य कुरा चाहिँ यसपालि चाहिँ पार्टीलाई एक ढिक्का बनाउन सकिएको जस्तो मलाई चाहिँ लागेको छ। किनभने मैले विशेष गरेर हिजोको अधिवेशनको सन्दर्भमा जुन साथीहरू मसँग चाहिँ एउटा म फरक आफ्नो टिम बनाएर चुनाव लडेको थियो, ती सबै साथीहरूलाई समेटेर टिकट दिने प्रयास म लागेँ र समग्र काङ्ग्रेसलाई एकजुट बनाउन ओखलढुङ्गामा मैले प्रयास गरेँ। साथीहरू सबै हाम्रो नेतृत्व पङ्क्ति सबैले, मैले मात्रै सबै लाग्यौँ। त्यसले गर्दाखेरि परिणाम पनि त्यही खालको आयो। यद्यपि
अब सङ्घ र प्रदेशको निर्वाचनका लागि पनि निकै गुट र उपगुटको चाहिँ अलिकति समस्या हुने, गुट उपगुट हाबी हुने खालको विभिन्न जिल्लामा त्यो समस्या देखिन्छ। अब किनभने काङ्ग्रेस विगतको स्थानीय तहको निर्वाचनमा भन्दा अहिले एकदम निकै लोकप्रिय मतका साथ अघि बढेको छ, पहिलो शक्ति बनेको छ। सङ्घमा काङ्ग्रेसले पराजय बेहोर्नु पर्यो। अब यो पटक भने सङ्घको निर्वाचनमा नेपाली कङ्ग्रेसले विजय प्राप्त गर्न सक्छ?
निश्चित रूपमा सक्छ। तपाईँ अहिलेको परिणामले हेर्नु, तपाईँ बुझ्नु हेर्न सक्नुहुन्छ। यी चाहिँ अब ओखलढुङ्गा जिल्लामा काङ्ग्रेस निश्चित रूपमा सङ्घ र प्रदेशमा मलाई निर्वाचित हुन सक्छ। यद्यपि भोलिको दिनमा अब गठबन्धन कायम रहने अवस्थामा हामीले केही गठबन्धन गर्नु पनि हुनसक्छ होइन। तर पार्टीको रूपमा हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ राजनीतिक पार्टीहरूमा नेपाली काङ्ग्रेस बलियो, दर्बिलो र चाहिँ जित्ने निश्चित जस्तो चाहिँ देखिन्छ अहिलेको परिणामले।
अहिलेको पाँच दलीय गठबन्धनलाई समीक्षा गर्ने हो भने, यो गठबन्धनको विषयमा अलिकति हेर्ने हो भने चाहिँ त्यो सम्भावना देखिएला। तर कम्युनिस्टहरूको एकता भयो र पाँच दलीय गठबन्धन भङ्ग भएर प्रचण्ड र केपी ओलीको एकता, पार्टीको एकता, माधव कुमारको पार्टीको एकता भयो यदि भने नेपाली कङ्ग्रेसका लागि ओखलढुङ्गामा त चुनौती देखिने सम्भावना छ नि त।
त्यो त हेर्नुहोस्, राजनीतिमा अब एकीकरण, विघटन, फुट टुटफुट भइरहन्छ। अब अहिले हामी एउटा परिस्थितिमा एक भएको, एक भनेको पार्टी एक भएको होइन, एउटा मुद्दामा हामी केपी ओलीले जुन स्वेच्छाचारी तरिकाले संसद विघटन गरे, प्रतिगामी कदम चाले, त्यसको विरुद्धमा पाँच राजनीतिक पार्टी एक भनेर सरकार बनाएको। त्यसपछि हामी चाहिँ एउटा निर्वाचनमा सँगै जाने भनेर सहमति अनुसार हामी गएको हो। अब मलाई लाग्छ त्यो परिस्थिति अझै पनि समाप्त भइसकेको जस्तो लाग्दैन मलाई। त्यसमा मलाई लाग्छ कम्युनिस्ट पार्टीहरू एक हुन्छन् भन्ने लाग्दैन। अब भएछन्, त्यस्तो पाइले भइहाल्यो भने पनि मलाई लाग्छ नेपाली काङ्ग्रेसको त आफ्नै तयारी हुन्छ, आफ्नो तरिकाले चुनाव लड्छ।
भनेपछि नेपाली कङ्ग्रेस ओखलढुङ्गामा कमजोर छैन, यसरी बुझौँ।
निश्चित रूपमा छैन, नेपाली काङ्ग्रेस ओखलढुङ्गाको मजबुत पार्टी हो।
अब यो निर्वाचनको अहिले स्थानीय तहको निर्वाचनमा प्रवेश गरौँ। सिद्धिचरण नगरपालिकामा तपाईँहरूको गठबन्धन थियो होइन? गठबन्धनमा चाहिँ तपाईँको अन्तर्घात भयो भन्ने खालको देशभरिको यो जुन समस्या थियो, सिद्धिचरण नगरपालिका पनि तपाईँको गठबन्धनको एउटा उम्मेदवारले जित्ने एउटा उम्मेदवारले हार्ने देखियो के? किन गठबन्धनभित्रै अन्तर्घात भएको हो?
नवीनजी, त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ गठबन्धनमा अन्तर्घात भन्दा पनि गठबन्धनको मतदाता शिक्षाको अभाव, जुन मतपत्र थियो लामो मतपत्र र एकदम निरक्षर मतदाताहरू जसले राम्ररी मतदान गर्न सक्दैन थिए, 7 ठाउँ छाप लगाउनु पर्थ्यो, त्यो छाप लगाउन नसकेर हाम्रो उपमेयर रूपेश शाक्यजी जो मसँग हाम्रो गठबन्धन भएको थियो माओवादी केन्द्रको, उहाँले चुनाव पराजय पुग्नु पर्यो। अहिले पनि हेर्न सक्नुहुन्छ उहाँ 500 मतले चुनाव पराजय हुनुभएको छ। तर धेरै मत मलाई लाग्छ, मलाई ठ्याक्कै पनि 1500-1600 मत चाहिँ अझ त्योभन्दा बढी मत मलाई लाग्छ उहाँको बदर भएको छ, त मेरो पनि भएको छ। त्यही भएर यो एउटा गठबन्धन नयाँ संस्कृति, नयाँ अभ्यास थियो। कतिपय कुराहरू कति मान्छेले सिधै भोट हाल्थे, त्यो भोट हाल्ने प्याटर्न चेन्ज भइसके पछाडि पनि मान्छेको समस्याहरू भयो र मतदाता शिक्षाको अभाव भयो।
गठबन्धन पार्टीभित्र भयो, नागरिकले गठबन्धनलाई यसरी भोट हाल्ने भने त्यो शिक्षा लिन सकेनन्, नागरिकलाई जानकारी प्राप्त गर्न सकिएन, पार्टीले दिन सकेन।
हाम्रो कमी कमजोरी, एउटा कमी कमजोरी हो हाम्रो गठबन्धन कार्यकर्ताहरूको, काङ्ग्रेसको, माओवादी केन्द्रको, हामीले जनता राम्रोसँग बुझाउन सकेनौँ यसरी मतदान गर्नु भनेर। त्यसको परिणाम चाहिँ हाम्रो नगरपालिकामा हाम्रो उपमेयरले गुमाउनु पर्यो।
अब सिद्धिचरण नगरपालिका विगतमा नेकपा एमाले जितेको क्षेत्र पनि हो। पछिल्लो समय गठबन्धनकै कारण चाहिँ निकै लोकप्रिय मतका साथ विजय हुनुभयो है। अब यसमा अब यो तपाईँ युवा नेतृत्व आउनुभएको छ, युवाहरूको स्वरोजगारको विषय उठेको छ होइन? एउटा उपत्यकाभन्दा बाहिरका तपाईँ धेरै नगरपालिकाहरूमा धेरै समस्या छ, समस्या देखिएको छ। बस पार्कको समस्या छ, खानेपानीको समस्या छ, सडकको स्तर उन्नतिको समस्या छ होइन? यी विविध किसिमका समस्या छन्। यो समस्या समाधान गर्नका लागि तपाईँहरूले निकै लोकप्रिय नारा घोषणापत्र पनि लिएर आउनुभयो निर्वाचनताका। अब निर्वाचित भइसकेपछि सिद्धिचरण नगरपालिकालाई समृद्ध पर्यटकीय नमुना बनाउनको लागि तपाईँसँग कस्तो भिजन छ?
नवीनजी, तपाईँले भनिहाल्नुभयो नगरपालिका, हाम्रो नगरपालिका भनेको काठमाडौँ जस्तो सहर ठुलो नगरपालिका, विकसित नगरपालिका हाम्रो होइन। हाम्रो चाहिँ नगरपालिका घोषणा भएको, तर चाहिँ नगरपालिकाले आम नगरवासी जुन नगरपालिका हुनु पनि सुविधाहरू नभएको नगरपालिका हो।
यद्यपि ओखलढुङ्गा जिल्लाको हाम्रो सदरमुकाम हो अहिले नगरपालिका, तर त्यहाँ ओखलढुङ्गा तपाईँहरू जाँदाखेरि ओखलढुङ्गामा देख्नुहुन्छ, रुन्जामा देख्नुहुन्छ, तर त्यहाँ त धेरै ठाउँहरू छन्, त्यो दुर्गम ठाउँहरू पनि छन्। ती सबै ठाउँमा तपाईँको चाहिँ आधारभूत आवश्यकताहरू मैले पटक पटक भन्ने गरेको छु। नगरपालिका हुने जनताले पाउने, नगरवासीले पाउने न्यूनतम सुविधाहरू छैन। जस्तो खानेपानीको सुविधा छैन, सडक को कति ठाउँ त सडक सञ्जाल पुगेको छैन, पुगे पनि सडक तपाईँको स्तरोन्नति छैन, सडकहरू एकदम बिग्रेको छ।
किन 5 वर्षमा त स्थानीय सरकारले ध्यान दिएर काम गरेको छ नि, करोडौँ बजेट लागेको छ, सङ्घ प्रदेशको बजेट खर्च भएको छ, अझैसम्म पनि 5 वर्षमा जनताको आधारभूत आवश्यकतामा ध्यान दिएर काम गर्न सकेन स्थानीय सरकारले विगतमा?
अब त्यो स्थानीय सरकारलाई म दोष दिन सक्दिनँ, चाहन्न। अब के कारणले हो, अहिले नगरपालिकामा चाहिँ धेरै ठाउँमा अहिले पनि मैले भनिसकेँ, मेरो सिनपाको कुरा गर्दा हुन्छ भने बाटोको स्तरोन्नति भएको छैन, बाटो पुगेको छैन, खानेपानी छैन।
बर्खाको सिजनमा गाडी एम्बुलेन्स छिर्न सक्दैन, मुख्य मुख्य बाटाकै समस्या यो छ। यो कुरालाई स्वीकार गर्नुहुन्छ नि?
तपाईँ के एकदम त्यो
यो कुरा तपाईँले निर्वाचन ताका उठाउनु पनि भएको थियो होइन?
उठाएको थिएँ
अब यो बर्खाको सिजन आउँदैछ, तपाईँ नीति कार्यक्रम बजेट बनाउने बेला पनि तपाईँ आउनुभएको छ। अबको तपाईँको एजेन्डा चाहिँ के छ? यो सिद्धिचरण नगरपालिकालाई जनताको माग र आवश्यकतालाई मध्यनजर गरेर अगाडि त बढ्नुहुन्छ, तर तपाईँको एजेन्डा चाहिँ के छ?
मैले तपाईँलाई अघि नै भनिरहेको थिएँ, जनताको आवश्यकता अनुसार हामी कार्यक्रम बनाउँछौँ, तर जनताको अत्यन्तै तपाईँको चाहिँ माग छ, आवश्यकता पनि धेरै छ विकास गर्नुपर्ने, ती कुरा कति समाधान गर्न सकिन्छ। भर्खरमा हामी निर्वाचित भएको छ, सिस्टम बसाउन सकिएको छैन र सबै कुरा बुझिँदैछौँ र हामीले घोषणापत्रमा जे जे भनेका थियौँ त्यो कुराहरू बिस्तारै बिस्तारै कार्यान्वयन गर्ने पक्षमा जान्छौँ।
घोषणापत्रमा के के भनिदिनु भएको थियो? मलाई एक दुईवटा कुराहरू भनिदिनुहोस् न, मुख्य मुख्य कुराहरू।
घोषणापत्रमा तपाईँको चाहिँ हामीले चाहिँ विशेष गरेर सडक, खानेपानी, बत्ती, स्वास्थ्य, शिक्षामा सुधार ल्याउने हाम्रो चाहिँ र समृद्ध सिद्धिचरण नगरपालिका बनाउने भन्ने हाम्रो मेन मुख्य कुरा हो। समृद्ध सिद्धिचरण नगरपालिका बनाउनलाई न्यूनतम कुराहरू पनि पुरा हुनुपर्छ, जनताका आधारभूत आवश्यकताहरू पुरा हुनु पर्यो पहिलो कुरा त। त्यो पुरा गर्नको निम्ति हामी अब प्रयत्नशील भएर लाग्नेछौँ।
तपाईँसँग म फेरि आउँछु। दर्शक पनि अहिलेको लागि पनि छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ। अब नीति कार्यक्रम बनाउने बेला पनि आइसकेको छ। यो नीति कार्यक्रम बनाउनलाई धेरै नागरिकहरूको चासोको विषय के छ भने नयाँ जनप्रतिनिधिले कुन विषयलाई प्राथमिकता दिएर अगाडि बढ्छन् होइन? 5 वर्षसम्म अघिल्ला कार्यकालमा रहेका स्थानीय सरकारका प्रमुखहरूले भनौँ, पार्टीका घोषणापत्र अनुसार तपाईँको महत्त्वपूर्ण महत्त्वाकांक्षी चाहिँ एजेन्डा लिएर आउने, बजेट सीमित हुने, घोषणापत्रमा योजनाहरू धेरै ठुला हुने र नागरिकलाई आश दिने, आश्वासन दिने, नागरिकले आश गरेका, अपेक्षा चाहिँ गरेका, आशा अपेक्षा गरेका, भरोसा गरेका जे जे विषय छन् नि, कुनै पनि काम पुरा नहुने थियो। घोषणापत्रमा भनेको निर्वाचन ताका घोषणापत्रमा धेरै महत्त्वपूर्ण योजना, महत्त्वाकांक्षी योजना पनि लिएर आउने। तपाईँहरूले यो अहिलेको घोषणापत्रलाई सुधार ल्याउनु भएको छ कि घोषणापत्र अनुसार काम हरेक वर्ष काम गर्दै जानुहुन्छ?
होइन, अब हरेक निर्वाचनमा राजनीतिक पार्टीले आफ्नो घोषणापत्र त प्रस्तुत गर्छ नै। नेपाली काङ्ग्रेसले पनि विगत पनि गरेको थियो, विगतमा हामी पराजय भयौँ। यसपालि हामी हाम्रो नेपाली काङ्ग्रेस र गठबन्धनको एउटा प्रतिबद्धता पत्र भन्ने हाम्रो छ, त्यो प्रतिबद्धता पत्र अनुसार हामी नीति तथा कार्यक्रम बनाउँछौँ। त्यसपछि अब हामीले एकैचोटि जादुको छडी होस्, एकैचोटि सबै कुरा समाधान हुने त होइन, 5 वर्ष हाम्रो कार्यक्रमहरू छ, त्यो कार्यक्रमहरू यो वर्ष के गर्ने भन्ने हामी अब नीति बनाउँछौँ, त्यो अन्तर्गत हामी चाहिँ अगाडि बढ्छौँ। अबको हाम्रो कार्यक्रम त्यही हुनेछ।
अब यो बजार क्षेत्र पनि हो, सिद्धिचरण नगरपालिका भनेको तपाईँको एउटा ओखलढुङ्गाको मात्रै नभएर देशको एउटा गहनाको रूपमा चिनिएको छ। यो कवि सिद्धिचरण श्रेष्ठको जन्मभूमि होइन, पर्यटकीय क्षेत्र छ, निकै आकर्षक ठाउँ पनि छ। यसलाई प्रचार प्रसार गर्नका लागि स्थानीय सरकारको भूमिका कस्तो रहन्छ?
निश्चित रूपमा तपाईँले कवि सिद्धिचरण श्रेष्ठको नाउँमा स्थापना भएको नगरपालिका हो सिद्धिचरण नगरपालिका। यो नगरपालिकालाई देशकै अब हाम्रो लक्ष्य चाहिँ एउटा नयाँ स्थापना भएको नगरपालिकामा राम्रो नगरपालिका बनाऊँ भन्ने हाम्रो चाहना छ, इच्छा छ। हामी त्यसअनुसार कार्यक्रम बनाउँछौँ। तपाईँले भन्नुभयो पर्यटक स्थलीय ओखलढुङ्गा चाहिँ यसो हेर्दाखेरि बाहिर हेर्दाखेरि पर्यटक स्थल देखिन्छ, तर पनि अहिले पनि त्यहाँका पर्यटनका पूर्वाधारहरू केही पनि खास विकास भएको देखिएन। यसलाई के गर्न सकिन्छ?
पर्यटकहरू बस्ने ठाउँ छैन, सडकको स्तर उन्नति भएको छैन, बजार व्यवस्थापन राम्रोसँग अझै पनि हुन सकेको छैन। ओखलढुङ्गा जिल्लाको एउटा मात्रै नगरपालिका सिद्धिचरण नगरपालिका, ओखलढुङ्गा जिल्लाको एउटा मात्रै सिद्धिचरण नगरपालिका हो। धेरै समस्या छन्, जटिल चुनौती छन्। यो बिचमा तपाईँ निर्वाचित हुनुभएको छ। अब तपाईँको यहाँ सुरक्षाको कुरा छ, सुरक्षाको तपाईँको बजार क्षेत्रलाई अब सुरक्षालाई अलिकति कडा बनाउनको लागि स्थानीय सरकारको भूमिका कस्तो रहन्छ? नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउनको लागि स्थानीय सरकारको जिम्मेवारी पनि हो होइन? मलाई भनिदिनुहोस् न, नीति कार्यक्रम तपाईँहरू तयार गर्दै हुनुहुन्छ, कुन कुन विषय आउँदैछन्? अब स्थानीय सरकारले कुन कुन विषयलाई प्राथमिकता दिएर जाँदैछ? मोटामोटी बुदामा भन्दा पनि तपाईँहरू भित्री छिरेर कुन कुन विषयलाई प्राथमिकता दिएर अगाडि बढ्दै हुनुहुन्छ, कुन कुन क्षेत्रमा?
मैले तपाईँलाई अघि भनिसकेँ, मुख्य कुरा हामीको नीति कार्यक्रममा म चाहिँ अब हामीले बनाउँदाखेरि मुख्य कुरा अहिले चाहिँ तिन चारवटा कुरालाई फोकस। एउटा कुरा नगरपालिकाभित्रको खानेपानीको समस्या धेरै देखियो, सडक, शिक्षा, स्वास्थ्य, कृषिलाई कसरी अलिकति कृषि क्षेत्रलाई अलिक व्यापक बनाउने, कृषकहरूको जीवनस्तर कसरी उचाल्ने, उनीहरूलाई कसरी उन्नत स्तरको कृषक बनाउने, आत्मनिर्भर बनाउने र पर्यटन पनि हाम्रो चाहिँ प्राथमिकता पर्छ।
आत्मनिर्भर बनाउन सकिन्छ कसरी?
किनभने पर्यटक स्तरीय ओखलढुङ्गा बनाउन सक्यो भने हामीले नगरपालिका लाभ लिन्छ भन्ने हाम्रो उद्देश्य त छ, चाहना पनि छ। तर अब सीमित साधन स्रोतहरू कति छ, यो वर्ष अब हामीले कति गर्न सक्छौँ, एकै वर्षमा सबै कुराहरू भने कालपट हुने कुरा होइन। तर यो वर्ष हामी म्याक्सिमम त्यसलाई एउटा चाहिँ त्यो लाइनतिर हामी लान्छौँ र यसपालि कमसेकम सुरुवात भयो भने अनि 5 वर्षभित्रमा चाहिँ नगरपालिकाले एउटा राम्रो रूप लिन्छ भन्ने हाम्रो चाहिँ उद्देश्य छ।
शिक्षामा सम्भावना छ, स्वास्थ्यमा सम्भावना छ, कृषिमा सम्भावना छ, पर्यटनमा सम्भावना छ, काम गर्नका लागि महत्त्वपूर्ण आधारहरू तपाईँहरू तयार गर्दै हुनुहुन्छ। अब स्थानीय सरकारले गरेका धेरै कुराहरू संस्थागत हुन सकेनन् भन्ने नागरिकको गुनासो छ। तपाईँ अहिले निर्वाचित भएर आउनु भएको छ, तपाईँले कार्यभार पनि सम्हालिसक्नु भएको छ। विगतमा 5 वर्षसम्म स्थानीय सरकारले गरेको काम चाहिँ प्रभावकारी भएन भनेर गुनासो पनि गर्छन्, नगरवासीहरूले गुनासो पनि गरिरहेका छन्। तपाईँले के देख्नुभयो?
अनि प्रभावकारी अब भएन भन्ने खालको गुनासो त हुन्छ नै। अब जनताको सबै चाहना इच्छा त अब हामीले पनि भोलि अब गर्न नसकौँ, हामीलाई पनि त्यसो भन्लान्। तर अब विगत स्थानीय निर्वाचन सरकारले कमसेकम मलाई एउटा के आशा थियो भने एउटा सिस्टम विकास गरेको छ र त्यहाँ चाहिँ नगरपालिकामा हुने सबै कुराहरू चाहिँ पुरा छन् कि भन्ने मेरो आशा थियो। तर अहिले म जाँदैछु त्यहाँ तपाईँको चाहिँ अहिले एउटा डोजर, एउटा राम्रो डोजर चलेको छैन, रोलर मेसिन थन्केर बसेको छ। अब भने एउटा सबै कुराहरू के एक होइन कि धेरै कुराहरू त्यहाँ चाहिँ गर्नुपर्ने स्थिति छ। अब बाटो आइसक्यो, सुन बर्खा आइसकेको छ।
स्थानीय सरकारले विकास निर्माणको आयोजनाको अनुगमन गर्न सकेन, कमजोर सडकको स्तर उन्नति भयो। तपाईँलाई थाहा छ, ओखलढुङ्गादेखि रामपुरसम्मको एक वर्षमा पिच भइ नसके भत्कियो। तपाईँले कस्तो एक्सन लिनुहुन्छ अब मेयर साहब?
अब यो स्पष्ट छ, म चाहिँ एक्सन भन्दा पनि काम राम्रो हुनुपर्छ, काम राम्रो गर्ने मान्छेले पुरस्कार पाउनुपर्छ, बिगार्ने मान्छे जो बदमासी गर्ने त्यसले दण्डित हुनुपर्छ।
तपाईँकै नगरपालिकाभित्र पर्ने पिच वर्ष नै रुम्जटारदेखि तपाईँको ओखलढुङ्गासम्म, रामपुरदेखि चाहिँ नि ओखलढुङ्गासम्म, मिसन हस्पिटलसम्म यो सडकको स्तर उन्नति अहिले पिच कालोपत्रे भएको अहिले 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 तपाईँले आफैले पनि देखिरहनु भएको छ। यो त काम प्रभावकारी रूपमा भएको देखिएन। ठेकदारको लापरवाहीका कारण नागरिकले धेरै गुनासो गर्छन्, शास्ति भोगिरहेका छन्, एम्बुलेन्स कुद्न सक्दैन असारमा।
तपाईँको ठिक कुरा हो, त्यो समस्याहरू छन्, तपाईँले भनेको कुरा ठिक हो। अब त्यसलाई कसरी सुधार गर्ने हामी तयार लाग्छौँ, हामी भर्खर आएको छौँ। अब त्यो सबै कुराहरू हिजोका राम्रा कुराहरू जो हिजोको चाहिँ नगरपालिकाले गरेका राम्रा कामलाई हामी एकदम कन्टिन्यू दिने, काहीँ गल्ती कमजोरी छ भने त्यसलाई सुधार्ने, अथवा अब सबै कुराहरू बुझेर चाहिँ हामी चाहिँ अब अगाडि बढ्ने छौँ, जनपक्षीय कामहरू हामी गर्नेछौँ भन्ने प्रतिबद्धता साथ हामी आएका छौँ, त्यही अनुसार हामी चल्छौँ।
अब यो शिक्षामा पनि ठुलो चुनौती छ। ओखलढुङ्गा मात्रै होइन, मुलुकभर स्थानीय सरकारलाई चुनौती शिक्षाको पनि छ। विद्यार्थीको सङ्ख्या पुग्दैन, अब सुविधा सम्पन्न सहरमा विद्यार्थीहरू पुग्ने र तपाईँको शिक्षकहरूले प्रभावकारी गुणस्तरीय पठन पाठन गराउन नसक्ने, स्थानीय सरकारको माताहतमा आए पनि स्थानीय सरकारले ध्यान नदिएको अवस्था छ। शिक्षामा कसरी सुधार गर्नुहुन्छ? शैक्षिक पठन पाठन गुणस्तर वृद्धिका लागि तपाईँको नेतृत्वमा सिद्धिचरण नगरपालिकाभित्रका विद्यालयहरू कसरी सुधार हुँदैछन् बताउनुहोस्।
शिक्षा तपाईँले भनिसक्नु, शिक्षा वास्तवमा गुणस्तरीय शिक्षा छैन। शिक्षा जुन रूपमा अगाडि शिक्षा नभएपछि मान्छे चाहिँ सबै कुरामा पछि पर्दछ। तर शिक्षालाई राम्रो राम्रो किसिमको शिक्षा, असल शिक्षा र गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस अन्तर्गत हामी अब कार्यक्रम बनाउँछौँ। शिक्षालाई नगरपालिकामा चाहिँ कमसेकम स्कुलहरूको त्यहाँको विद्यालयहरू राम्ररी पठन पाठन गर्न पाउनुपर्छ, विद्यार्थीले गुणस्तरीय शिक्षा पढ्न पाउनुपर्छ, टिचरले पुरै ड्युटी गर्नुपर्छ, ठकठाक गर्ने, सरकारी स्कुल भने स्कुल नजाने त्यो गर्न पाइँदैन। अब हिजोको दिनमा शिक्षकहरू जोसुकै पार्टीका हुन्, त्यो पार्टीगत रूपमा चाहिँ शिक्षक भएर विद्यालयभरि काम गर्न पाइँदैन। त्यहाँ चाहिँ टिचरले एउटा टिचरै जस्तो रूपमा लाग्नुपर्छ र त्यहाँका विद्यार्थीहरू जो गरिब विद्यार्थी, ज्यानदार विद्यार्थीहरूको चाहिँ एउटा शिक्षामा चाहिँ उसले उल्लेख्य एउटा चाहिँ सुधार हुनुपर्छ। त्यसको निम्ति नगरपालिकाले सम्पूर्ण नगरपालिकाभित्रको विद्यालयहरूको स्तरोन्नति गरेर पठन पाठनलाई चाहिँ एउटा चाहिँ राम्रो किसिमले सञ्चालन गरेर विद्यार्थीहरूलाई एउटा चाहिँ राम्रो शिक्षा दिने वातावरण हामी बनाउँछौँ, नीति बनाउँछौँ।
मेयर साहब, जसो तपाईँहरूलाई जनताले निर्वाचित गरेर पठाएका छन्, तपाईँहरू सरकारी गाडी चलाएर सरर हिँड्नुहुन्छ, ती जुन नगरपालिकालाई, जुन नगरपालिकाका वासीहरू हुनुहुन्छ, तपाईँहरूलाई जिताएर पठाउनुहुन्छ, ती नगरवासीहरू अस्पतालसम्म आइपुग्दाखेरि विभिन्न चाहिँ एम्बुलेन्स जान नसक्ने बाटाहरू छन् होइन, पैसा तिरेर पनि तपाईँको उपचार लाउन नसक्ने बाध्यात्मक परिस्थिति छ। जन्तर खानेदेखि बिगुटारको माथिल्लो भूभागदेखि विभिन्न विकट क्षेत्रहरू छन् होइन। यो भूभागबाट ओखलढुङ्गा अस्पतालसम्म आइपुग्नका लागि अर्थात् अशक्तहरूका लागि स्थानीय सरकारले के कस्तो काम गर्छ? नगरपालिकाले त एउटा एम्बुलेन्स लिएर अशक्तहरूका लागि उपचारका लागि सहजीकरण गर्नुपर्ने थियो। स्वास्थ्य क्षेत्रमा 5 वर्षसम्म स्थानीय सरकारले धेरै बजेट खर्च गर्यो तर प्रभावकारी काम देखिएन। मेयर साहब, तपाईँको भिजन के छ स्वास्थ्य क्षेत्रको विकास र समृद्धिका लागि, नागरिकको हितका लागि स्वास्थ्य क्षेत्रमा अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
नमिनी, तपाईँको कुरा एकदम ठिक हो, यो कुरामा म चिन्तित छु। जस्तोमा नगरपालिकामा चाहिँ हस्पिटलहरू दुईवटा हस्पिटल छ, राम्रै हस्पिटल छ जिल्लाको, एउटा युनाइटेड मिसन हस्पिटल छ, एउटा तपाईँको चाहिँ जिल्ला अस्पताल छ। त्यो अस्पतालसँग सामान्य मान्छेको पहुँच पुग्दैन, कोही बिरामी छ त्यो बिरामी पुर्याउनलाई गाह्रो छ, त्यो स्थिति छ नगरपालिकामा। त्यसले गर्दाखेरि अब
जिल्लाको एउटा मात्रै नगरपालिका, नगरपालिकाभित्र पनि यो समस्या छ।
छ एकदम छ। त्यसको निम्ति हामीले चाहिँ तपाईँले चाहिँ एम्बुलेन्सको व्यवस्था गर्न सकिन्छ कि, कति गर्न सकिन्छ, कहाँ गर्न सकिन्छ, त्यो सोचिरहेका छौँ। मुख्य एउटा एम्बुलेन्स भयो भने एउटा बिरामी निःशुल्क रूपमा हस्पिटलसम्म आउन सक्नु पऱ्यो। अलिक गम्भीर बिरामी, सामान्य बिरामीहरू त स्वास्थ्य चौकीहरू छ वडा वडामा, तर अलिकति अलिक ठुलो बिरामी भएको मान्छे चाहिँ हस्पिटलसम्म आउनु त पऱ्यो बिरामी भएपछि, त्यो आउन सक्ने स्थिति छैन। कति गरिब मान्छेहरू चाहिँ त्यो स्थितिमा छन्, तिनको निम्ति चाहिँ हामीले केही व्यवस्था गर्न सकिन्छ कि भनेर हामी लागेका छौँ। अब कति सकिन्छ हेरौँ। अब एम्बुलेन्स चाहिँ सुविधाहरू कहाँ राख्न सकिन्छ भनेर हामी
एम्बुलेन्स त दमकल, डोजर सबै कुरा त महत्त्वपूर्ण विषय हो, तर स्थानीय सरकारले जुटाउन सकेन, नागरिकको आवश्यकतालाई बुझ्न सकेन।
छ।
तपाईँको नेतृत्वमा यो समाधान हुन्छ?
अब त्यो एकदम अब नभएको भने दमकल छ, त्यो स्क्याभेटर डोजरहरू छ, तर अलिकति जुन प्रभावकारी रूपमा जति हुनुपर्ने व्यवस्थापन भएन।
व्यवस्थापन भएन, संरक्षण राम्रो भएन।
जो मान्छेले अब चाहना बाटो भत्किरहेको छ डोजर पुर्याउन सकेको छैन, किन डोजरले राम्रो कामै गर्दैन, त्यो सुधार गर्नु पऱ्यो, या डोजर किन्नु पऱ्यो, या चाहिँ कमसेकम बाटो बिग्रिरहेको त बनाउन सक्नु पऱ्यो नि। मेरो भनाइ त्यो हो, त्यसलाई कसरी सुधार गर्न सकिन्छ म लागिरहेको छु। त्यस्तै तपाईँको चाहिँ स्वास्थ्यमा तपाईँले बिरामी छ हस्पिटल पुर्याउनु पऱ्यो, उसँग गाडी भएमा पुर्याउन सक्दैन, बाटो छैन, यो समस्याहरू छ। यसको बर्खा छ, अब झन् अब यो अहिलेको स्थितिमा पानी यसरी परिरह्यो भने बाटो झन् बिग्रिएर खतम हुनेछ। त्यसले गर्दा यसको लागि के सोच्ने भनेर हामी चाहिँ अब एउटा प्लानिङ गर्छौँ।
मेयर साहब, तपाईँलाई मेरो आग्रह पनि छ, तपाईँले तपाईँको एउटा युवा जनप्रतिनिधि पनि हुनुहुन्छ, तपाईँसँग नागरिकले धेरै आशा भरोसा गरेका छन्। सिद्धिचरण नगरपालिकालाई समृद्ध बनाउनको लागि तपाईँलाई लोकप्रिय मत दिएर विजय गराएका छन्। विकास निर्माणका बजेट करोडौँ आउँछन् तर प्रभावकारी देखिएनन्। पिच भए, मैले अघि पनि प्रसङ्ग दोहोऱ्याएँ, हरेक ठाउँमा सडक खनिए, अहिले पनि राम्रोसँग त्यो सडकहरू सञ्चालन हुन सकेका छैनन्। यो जुन समस्या छ, यो समस्याको अन्त्य हुन्छ?
हुनुपर्छ। तपाईँले भने जस्तै मुलुकमा तीन तहको सरकार छ। यो योजनाहरू आउँदाखेरि एउटा सङ्घीय सरकारले दिने योजना हुन्छ, एउटा प्रदेश सरकारले, एउटा नगर स्तरीय स्थानीय सरकारले दिने हुन्छ। अब सङ्घीय सरकारको जुन बजेट आउँछ त्यसमा स्थानीयको रोल कम हुन्छ, प्रदेशको पनि आफ्नो टाइपको हुन्छ।
यो सङ्घ, प्रदेश र स्थानीय तहको विभिन्न बजेट वितरणमुखी भयो भन्छन् कि आफ्नो आफ्नो पार्टीका कार्यकर्तालाई दिने, जस्तो स्थानीय सरकारको प्रमुखमा तपाईँ हुनुहुन्छ, सङ्घबाट अर्कै चाहिँ पार्टीले प्रतिनिधित्व गर्नुभएको छ भने तपाईँहरूलाई थाहा नदिने काम भइरहेको हुन्छ।
ठिक
भनेको वितरणमुखी बजेट आइरहेको छ, यसका लागि नियमनकारी भूमिका स्थानीय सरकारले दिनु परेन, स्थानीय सरकारले अनुगमन गर्नु परेन।
हो, त्यो यो हुनुपर्छ। चाहे जुनसुकै पार्टीको सरकार आओस्, स्थानीय सरकारको उसको एरियामा चाहिँ विकास गर्दा स्थानीय सरकारसँग समन्वय गर्नुपर्छ। ठिक, त्यही ठिक छ। जहाँ गएर त्यो सङ्घले चाहिँ जथाभावी हाल्न मिल्दैन कि स्थानीय सरकारसँग छलफल गरेर स्थानीय आवश्यकताको आधारमा बजेट विनियोजन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। प्रदेशले पनि स्थानीय सरकारसँग चाहिँ जुनसुकै काहीँ पार्टी फरक फरक हुनसक्छ, प्रदेश सरकारले योजना हाल्दाखेरि स्थानीय सरकारको अनुमतिमा स्थानीय सरकारसँग समन्वयमा चाहिँ बजेट हाल्यो भने त्यो चाहिँ त्यसले प्रभावकारी रूपमा विकासको गति लिन्छ जस्तो लाग्छ। नभए स्थानीय सरकार एक त आफू हिँड्ने, प्रदेश सरकार आफ्नो हिँड्ने, सङ्घीय सरकार आफ्नो हिँड्ने भने त्यो विकास चाहिँ त्यो प्रभावकारी हुँदैन। र आवश्यकता एकतिर छ, बजेट अर्कोतिर छ, यो भयो भने त खास काम हुँदैन। त्यसले गर्दा यो सरकारको बिचमा समन्वय हुनु पनि जरुरी देखेको छु मैले। त्यसले गर्दा हामी अब त्यतातिर लाग्छौँ र हामी त्यो बनाउनुतिर लाग्छौँ।
अब विगतमा मलेपले पनि धेरै निकालेको छ, रिपोर्ट सार्वजनिक गरिसकेको छ, तपाईँले बुझ्नुहुन्छ। भ्रष्टाचार भयो, स्थानीय तहमा भ्रष्टाचार मौलायो, स्थानीय तहका जनप्रतिनिधिसँग कर्मचारीहरूको धेरै ठाउँमा चाहिँ मिलीमहत्व भयो, आफ्नो अनुकूलका कर्मचारीहरू लाने होइन, चाहिँ नागरिकको हितका लागि काम नगर्ने भन्ने खालको गुनासो पनि आयो। सेवा प्रवाहमा निकै कमजोर पनि भए धेरै स्थानीय तहहरू, त्यो देखियो।
सेवा प्रवाहको विषयलाई तपाईँले कसरी लिनु भएको छ? अब के भने पहाडी भूभागको एउटा नगरपालिका हो होइन, जनताहरूको तपाईँको 2 घन्टा 4 घन्टा 5 घन्टादेखि तपाईँको सेवा लिनका लागि सेवाग्राहीहरू हुनुहुन्छ, नागरिक हुनुहुन्छ। अब यसलाई प्रविधि मैत्री कसरी बनाउने तपाईँले कस्तो भिजन बनाउनु भएको छ मेयर साहब?
यी सबै कुरा सुधार गर्नु जरुरी छ। जनताको सेवामा सबै कर्मचारी होस्, जनप्रतिनिधिहरू पुरै जनताको सेवामा लाग्नुपर्छ। जनतालाई दुःख दिने, झन्झट गर्ने काम लाग्नुहुन्न। हुने कुराहरू फटाफट गरिदिने, नहुने कुराहरू अब सेवाग्राहीलाई चाहिँ बुझाउने, के कारणले भएन, कहाँ रोकिएको, त्यतातिर सहयोग गरिदिने, यी कुरामा लाग्यो भने अब चाहिँ एउटा चाहिँ सबै कुराहरू ठिक हुन्छ। त्यही भएर सबैले आफ्नो ड्युटी जुन ठाउँको जे जिम्मेवारी लिएको छ त्यो ड्युटी चाहिँ पुरा गर्न लाग्यो भने मुलुकले पनि दुःख पाउँदैन, स्थानीय तहले पनि दुःख पाउँदैन। जुन ठाउँमा जो जहाँ बसेको छ त्यो ठाउँको विकास अटोमेटिकली हुन्छ र एउटा चाहिँ स्वतःस्फूर्त काम हुन्छ। होइन अब खालि त्यो अल्मल्याउने काम, झुल्याउने कामहरू चाहिँ गर्ने त्यो भयो भने राम्रो हुँदैन।
बजार व्यवस्थापन र फोहोर मैलाको चुनौती निकै छ सिद्धिचरण नगरपालिकामा। तपाईँ आफै त्यही सिद्धिचरण नगरपालिकाको स्थानीयवासी हुनुहुन्छ, तपाईँले विगतदेखि निहालिरहनु भएको छ। यसको व्यवस्थापनका लागि कस्तो एजेन्डा लिएर अगाडि बढ्नुहुन्छ तपाईँ?
त्यो पनि समस्या छ सिद्धिचरण नगरपालिकामा। त्यसको निम्ति विगत नगरपालिकाले पनि अब फोहोर मैला उठाउने फाल्ने काम त गरेकै छ, नगरेको त छैन, त्यस्तो छैन। तर अब त्यसको चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने जरुरी देखिन्छ। अब त्यो फोहोर फाल्ने ठाउँहरू त व्यवस्थापन त गरेकै छ। अब त्यसमा चाहिँ स्थानीय वासीको के छ गुनासो आएको छ भन्ने सुनिरहेको छु मैले, मसँग त आइपुगेको छैन। मैले सुनेको अलिकति जहाँ फोहोर फालियो त्यहाँ चाहिँ फोहोर फाल्नुहुन्न भन्ने खालको कुरा, त्यहाँ चाहिँ दुर्गन्धित भयो, बस्तीमा असर पऱ्यो भन्ने कुरा आएको छ भन्ने सुनेको छु। त्यो कुरा के म बुझ्छु। 23 गते हाम्रो कार्यपालिकाको बैठक छ, त्यो बैठकपछि हामी एउटा यसलाई धेरै कुराहरू अब काम हामी स्पिड लिएर काम गर्नेछौँ।
अब तपाईँले निर्वाचन ताका दमदार भाषण गर्नुभएको थियो, मैले पनि हेरेको थिएँ। सिद्धिचरण नगरपालिकालाई समृद्ध बनाउने कुरा, नागरिकको हितका लागि गर्ने कुरा, सधैँभरि नागरिककै पक्षमा रहेर काम गर्ने कुरा दुई मात्र होइन। तर एक शब्दमा भनिदिनुहोस्, तपाईँको कार्यकालमा सिद्धिचरण नगरपालिका कस्तो बन्नेछ? 5 वर्षसम्म तपाईँले नेतृत्व गरेको सिद्धिचरण नगरपालिका कस्तो बनाउनु हुनेछ? एक शब्दमा भनिदिनुहोस् त मेयर साहब।
मेरो कार्यकालमा सिद्धिचरण नगरपालिकालाई म समृद्ध सिद्धिचरण नगरपालिका एउटा अहिले नयाँ स्थापना भएका नगरपालिका मध्येमा उत्कृष्ट बनाउने कोसिसमा लाग्नेछु। एक शब्दमा भन्नुपर्दा यही बनाउनेछु भन्ने मलाई चाहिँ इच्छा शक्ति छ।
कोसिस मात्रै रहनेछ तपाईँको? स्वरोजगारको समस्या छ, नागरिकहरू हरेक दिन तपाईँको बेरोजगारको समस्याले दिन प्रतिदिन विदेश गइरहेका छन्, अन्यत्र ठाउँ गइरहेका छन्। स्थानीय सरकारले उद्योग कल कारखाना स्थापना गर्न सक्दैन, स्वरोजगारको कुराहरू अगाडि सार्न सक्दैन।
के गर्न सकिन्छ सबै कुराहरू प्रयत्नशील गर्नेछु। मैले भनिहालेँ बेरोजगार समस्या राष्ट्रको एउटा समस्या हो, टाउको दुखाइ हो। अब त्यसको कति समाधान गर्न सकिन्छ त्यो आफ्नो ठाउँमा छ। मैले चाहिँ अब त्यो बेरोजगार समस्यादेखि अन्य सबै समस्याहरूलाई एकमुष्ट राखेर सिद्धिचरण नगरपालिकालाई राम्रो नगरपालिका, धेरै अब कुरा नगरौँ, फुलबुट्टा कुरा नगर्दा राम्रो नगरपालिका, एउटा समृद्ध नगरपालिका बनाउने हाम्रो लक्ष्य र उद्देश्य छ।
प्रविधि मैत्री सेवा विस्तार गर्ने, नागरिकका आवश्यकताका विषयलाई प्राथमिकता दिएर अगाडि बढ्ने एउटा समृद्ध नगरपालिका बनाउनुहुन्छ तपाईँको कार्यकालमा।
सबै कुराहरू बनाउने हाम्रो चाहिँ एकदम इच्छा छ, इच्छा शक्ति छ, उद्देश्य छ, सङ्कल्प छ।
हस्, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई लोकप्रिय मतका साथ नागरिकले विजय बनाएका छन्। तपाईँले परिकल्पना गरेको र नागरिकले आशा अपेक्षा गरे अनुसारको समृद्ध सिद्धिचरण नगरपालिका बनाउनुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना मेयर साहब।
धन्यवाद नवीनजी, धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा ओखलढुङ्गाका नेपाली कङ्ग्रेसका सभापति तथा सिद्धिचरण नगरपालिकाका प्रमुख तेजेन खनालसँग सिद्धिचरण नगरपालिकाको विकास र समृद्धिका लागि आगामी एजेन्डा के छ, नेपाली कङ्ग्रेस अब सङ्घ र प्रदेशको स्थानीय तहको निर्वाचनमा के कसरी अगाडि बढ्दैछ, यी लगायतका विविध विषयमा केन्द्रित रहेर बहस गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।